तिमीले जस्तै नयाँ संसार चुन्ने रहर छ, तिमीले जस्तै नयाँ संसार चुन्ने रहर छ, तिम्रो याद आउने बाटो सबै थुन्ने रहर छ, तिमीले जस्तै नयाँ संसार चुन्ने रहर छ। मलाई यता मरेतुल्य पारी गए पनि प्रिया, मलाई यता मरेतुल्य पारी गए पनि प्रिया, तिमी डोलीमा चढेको खबर सुन्ने रहर छ, तिम्रो याद आउने बाटो सबै थुन्ने रहर छ। सजाएर राख्या छु तिम्रा तिनी तस्बिरहरू, सजाएर राख्या छु तिम्रा तिनी तस्बिरहरू, त्यही तस्बिर हेर्दै माया प्रीति बुन्ने रहर छ, तिमी डोलीमा चढेको खबर सुन्ने रहर छ। जब तिमी पराईको डोली चढी जानेछौ अनि आफ्नै हातले माला उन्ने रहर छ, त्यही तस्बिर हेर्दै माया प्रीति बुन्ने रहर छ, तिमीले जस्तै नयाँ संसार चुन्ने रहर छ, तिम्रो याद आउने बाटो सबै थुन्ने रहर छ। प्यास टर्यो अनि आयो, विनोद बानियाको आवाज, विनोद बानियाको सङ्गीतमा ईश्वरमणि अधिकारीका गजलका शेरहरू सँगसँगै भाव संवेगको सुरुवात भइसकेको छ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। सहकर्मी कृष्णसँगै म भूपेन्द्र छु। रातको 11 बजेदेखि 12 बजीसम्म 1 घन्टा तपाईँसँग रहन्छु। तपाईँका मनका संवेगलाई गीत, गजल, कविता, कथा, ताङका हाइकु, तपाईँका जीवनका संस्मरण विभिन्न बिम्बहरूमा प्रस्तुत गर्ने अनि गराउने गर्छु। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटस मुनिबाट मैले अघि दिल मगरले हाल साउदी अरबबाट सम्प्रेषण गर्नुभएका मनका संवेगलाई राखेको थिएँ। उदयपुर बाहुनी टार 6 का हुनुहुन्छ दिल मगर। उहाँको फेसबुकको नाम तिम्रो मनको दिल, तिमीले जस्तै नयाँ संसार चुन्ने रहर छ, तिम्रो याद आउने बाटो सबै थुन्ने रहर छ शेरहरू थिए। तपाईँका मनका संवेगको अपेक्षा छ। 55 41 905 टेलिफोन नम्बरमा पनि हामीले तपाईँका मनका संवेगलाई लिने गर्छौँ। कार्यक्रममा तपाईँसँग सामान्य औपचारिक अनौपचारिक कुराकानीका साथमा मैले टेलिफोनमा कुराकानी गर्ने गर्छु। आज पनि त्यो प्रक्रिया दोहोरिन्छ। यति बेला टेलिफोनमा कोही श्रोता आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु। 55 41 905मा कहाँबाट को हुनुहुन्छ हेरौँ।
हेलो हेलो दाइ नमस्ते।
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म तीर्थराज नेपाल, काठमाडौँ नयाँ बानेश्वर।
तीर्थराज नेपाल, काठमाडौँ नयाँ बानेश्वरबाट।
हजुर
तीर्थजी कार्यक्रम सुन्दै हुनुहुन्छ
एकदम दाइ, कति फोन ट्राई गरेको छु हजुरको, फोनै लाग्दैन, लाग्यो भने उठ्दै उठ्दैन, कस्तो बेलामा लाग्छ लाग्छ।
है?
हजुर
कहिलेकाहीँ त्यस्तो हुन्छ
होइन, म धेरै ट्राई गर्छु दाइ, फोनमा अति नै ट्राई गर्छु। कान्तिपुर एफएमको हरेक प्रोग्राम सङ्गालो, यता यो गजल प्रोग्रामतिर हरेक ट्राई गर्छु, कहिल्यै लाग्दैन।
है।
आज बल्ल बल्ल पहिलोचोटि दाइ।
के सुनाउनुहुन्छ?
म दाइ गजल सुनाउँछु।
गजल सुनाउनुहुन्छ?
हजुर
ल गजल सुनाउनु त।
मेरा गजलका शेर यसरी अगाडि बढ्छन्। जान्छु अब रोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। कति भयो तडपाई र वियोगको पीडा, कति भयो तडपाई र वियोगको पीडा, कुनै मोडमा ठोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा। हजार थरी लालछनाले सताउँछौ किन, हजार थरी लालछनाले सताउँछौ किन, कुसंस्कारले छोपिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा।
आहा, वाह वाह
अपाङ्ग नै भएँ भने घिसिएर जान्छु, अपाङ्ग नै भएँ भने घिसिएरै जान्छु, कसैको बुई बोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा। एक्लै एक्लै एकान्तमा बहकिन्छु बरु, एक्लै एक्लै एकान्तमा बहकिन्छु बरु, तर रिसले झोकिन्न म तिम्रो सहरमा, जान्छु अब रोकिन्न म तिम्रो सहरमा, आँसु बनी पोखिन्न म तिम्रो सहरमा। हस्, धन्यवाद।
वाह वाह तीर्थजी, म तिम्रो सहरमा।
हजुर हजुर सर।
रदीप होइन त?
ए हजुर
मैले एउटा गजल लेखेको छु।
हजुर
म पिउँदै लडेको छु रमिता छ तिम्रो सहरमा। सुन्नु भएको छ मनोज राजको आवाजमा?
हजुर, मैले त सुनेको जस्तो लाग्यो एकचोटि चाहिँ, धेरै अगाडि, अलिक अगाडि होला।
सुनेको जस्तो लाग्यो
हजुर अलिक अगाडि नै सुनेको थिएँ यो।
है। मेरो आफ्नै गजलको याद आयो।
मनोज दाइले गाउनु।
मनोजजीले गाउनुभएको छ।
हजुर हजुर,
ल तीर्थजी, धेरै धन्यवाद, खुसी लाग्यो।
हस् त दाइ।
ओके, तीर्थराज नेपाल हुनुहुन्थ्यो हामीसँग नयाँ बानेश्वर काठमाडौँबाट। तीर्थराज नेपालका गजलका शेरहरू सुन्यौँ, तिम्रो सहरमा उहाँका रदीफका लाइनहरू थिए। गजलको शक्ति, काफियाको शक्ति सबैभन्दा शक्तिशाली शक्ति र मेलोमा, मेलोडीमा रदीफको शक्ति र नयाँ प्रस्तुति जसले दिन सक्छ गजल त्यसैको रोचक हुन्छ। किनकि शाब्दिक हिसाबले हेर्ने हो भने नेपाली भाषामा एकदम थोरै कम शब्दहरू छन् र धेरैका गजलमा रदीफ र काफियाहरू दोहोरिएको हामीले पाउँछौँ। र कसैलाई लाग्छ, धेरैलाई लाग्छ मेरो गजल चोरी भयो वा मेरो गजल साभार भयो, नहुने पनि होइन। कतिपय सोसल साइट्सका कारणले गर्दाखेरि त्यस्तो पनि भइरहेको छ, नभएको होइन। र पनि कतिपय सिद्धहस्त गजल लेखकहरूका, गजलकारहरूका गजलमा पनि रदीफ र काफिया दोहोरिएको उस्तै उस्तै भएको हामी पाउँछौँ। त्यो हुनसक्छ शाब्दिक प्रयोग कम हुने हिसाबले। अर्का एकजना श्रोतालाई म स्वागत गर्छु टेलिफोनमा, को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म लोकनाथ भट्टराई, राजघाट मोरङबाट।
लोकनाथ भट्टराई, राजघाट मोरङबाट।
हजुर
लोकनाथजी, के गर्दै हुनुहुन्छ अहिले?
हजुर, केही छैन, बसी बसै।
बसी बसाई।
हजुर,
कार्यक्रम सुन्दै हुनुहुन्छ
सुन्दैछु, जहिले कहिले सुन्छु।
है?
यसो के के भन्न मन लाग्छ कहिले काहीँ, अनि भनि पनि हाल्छु।
त्यही त भन्न मन लाग्ने ठाउँ हो नि त यो, होइन?
खासै खासै त्यस्तो जान्न चाहिँ जान्दिनँ, भर्खर भर्खर यसो सुरु गर्दैछु।
के सुनाउनुहुन्छ त आज?
हजुर,
आज के सुनाउनुहुन्छ?
अझ एउटा कवितै जस्तो भनौँ न, अब त्यस्तै नै लेखेको छु।
कविता सुनाउनुहुन्छ?
हजुर, जस्तो जान्दछु त्यस्तै त भन्नु पर्यो। अब त्यो प्रतिक्रिया दिनु होला, कसरी गाउने कसरी के गर्ने, खासै ज्ञान छैन मलाई।
ल सुरु गर्नु, सुनाऊ तपाईँको।
ढोका बनेका सुर बाँधिएका, झल्का सिसाले घर साँधिएका, छाना रङ्गाई हरिया छ पाता, मिठा वचनले भरिएछ खाता, भित्ता इँटाका बलियो छ गाह्रो, छैनन् गरिबी धनको छ धारो, पाई अनन्त व्यवहार छैन, वचन दिएका परिपूर्ति छैन, आशा लिनु के मन चित्तलाई, कहिले हुने हो सबको भलाइ, देखिन्छ यात्रा बलको दलाई, हेर्दैन बाटो कुन हो भलाइ, देखिन्छ सिङ्गो रूपमा पहिले, हाँगा छुटेका बहुतै अहिले, सल्लाह पहिले गजबी भएथ्यो, केमा बिझायो मन कुरिएको, एकै शासन सबलाई प्यारो, प्रकाश नहुँदा जगतै अँधेरो, आशा छ ठुलो मन घुम्छ कहाँ, देखिन्छ बस्ती भवसागरीमा, दिनभरि हाँस्छु हर्षले, रातभरि रुन्छु दुःखमा, अर्काको मस्तीमा आफ्नो माड पस्दैन मुखमा, हत्तिन्छु लक्ष्य सम्झेर गन्तव्य गतिहीनमा, फलोस् फुलोस् दिए आशु जिन्दगी शुभकामना, जरा गाडेछ भ्रान्तिले ओइलायो शान्तिको मुना, रोदनकै पङ्क्ति देखिन्छ लायो कि कसैले टुना, धामी झाँक्री र वैद्यको लागेन ओखती कुनै, जोगी जो आउँछन् यहाँ चाला भो अबिका उनै, छैन मुस्कान मलिनो हाँस्ने ती ओठमा कतै, बलिन र आँसुका धारा बगेका छन् जताततै, आफ्नै धुलमुल नीतिले उदासीन आत्मचिन्तन, वीरको उग्रेन बुद्धिको कुबुद्धि छ सनातन, तिम्रै पवित्र कुलमा छिपी नै बसेछु, ठान्थे महान तर व्यर्थ उसै फसेछु, लाग्दैछ आज किन हौ उनकै छ चासो, गाउँछु गीत सुरिला तर छैन आँसो, नौलो छ शक्ति तर तागत भो पुरानै, हानिन्छ झट्टी तरवार चिनिने गला नै, भो भो अझै कति लिनु नभरिन्छ पेट, गो समय दगुरी न त हुन्छ भेट, सम्भाव्यता सफलको प्रभु देख्न पाऊ, मुक्ति बनी सहजका लिपि लेख्न पाऊ।
लोकनाथजी,
हजुर,
ल यसलाई अब यहीँ टुङ्ग्याउँ। धन्यवाद, यहाँले सुनाउनु भयो।
ल अर्को हप्ता फेरि हामी सुनाउला तपाईँको, निकै लामो भयो भने हाम्रा अन्य सहभागी श्रोतालाई पनि अलिकति समय नहुन सक्छ है।
हजुर, सकिगयो दुई लाइन मात्रै।
ल सुनाउनुहोस्।
अब सुधारक बनी बिनती छ मेरो, मार्दैछु बिच टपरी त ठुलै छ फेरो, यति नै हो सर।
हस्, धेरै धन्यवाद।
कस्तो भयो होला मलाई नै थाहा छैन।
ल गजब, हस्, धेरै धन्यवाद लोकनाथजी। हामीसँग लोकनाथ जी हुनुहुन्थ्यो मोरङबाट, लोकनाथ भट्टराई। लोकनाथ भट्टराईलाई धेरै धन्यवाद आफ्ना मनका सम्वेकका निम्ति। यति बेला म हरि लम्सालको सङ्गीतमा यो गीत सुनाउँछु रेखा शाहको आवाजमा, मात्र तपाईँका निम्ति। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ भाव संवेगमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। भूपेन्द्र छु तपाईँको साथमा, सहकर्मी कृष्णसँगै यति बेला 55 41 905मा मैले टेलिफोनमा कुराकानी गरिसकेको छु। रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा आफ्ना मनका संवेग लेख्ने श्रोतापट्टि लाग्दैछु म। त्रिचन्द्र श्रेष्ठले कविता लेख्नुहुन्छ जलेर यहाँ। उहाँको साहित्यिक नाम त्रिचन्द्र प्रतीक्षा डल्लु चागलबाट लेख्नुहुन्छ। कविताको शीर्षक जलेर यहाँ। आफै जलेर यहाँ खरानी नै भएछु, उही बिलाउनलाई हुरी कुरिरहेछु। मर्दैन आत्मा कहिले चिता जलाइदिँदैमा, सुक्दैन तृष्णा प्रेमको बिछोड भइदिँदैमा। गीत रहेछ। प्रेमको हिसाब किताबमा विश्वास कहाँ देखिन्छ, बिछोडको घेराभित्र आँसु आफै पोखिन्छ। आत्मा जलाई आफ्नै शान्ति खोजिरहेछु, जीवन बचाउँ भन्दा मृत्यु रोजिरहेछु। आफ्ना आँसुहरूको मूल्य लगाउन खोज्दा, अतीतका स्थितिहरूले आज आफ्नो मुटु घोच्दा, कसले सहारा माग्छ यहाँ लिलाम हुनलाई, कसले हँसाउन खोज्छ हर रात रुनेलाई। यही रुवाईहरूमा अर्थ खोजी हिँड्दैछु, रोएर बाँच्नुभन्दा हाँसी मरिरहेछु। आफै जलेर यहाँ खरानी नै भएछु, उही बिलाउनलाई हुरी कुरिरहेछु। त्रिचन्द्र श्रेष्ठका मनका संवेग हुन्। त्रिचन्द्र श्रेष्ठलाई धेरै धन्यवाद। त्रिचन्द्र श्रेष्ठपछि मानन्द रवागीका गजल छन्। हाम्रा नियमित श्रोता हुनुहुन्छ मानन्द रवागी। ऊ आफूले आफैलाई पिरहेछ, पिएरै जिन्दगी सिद्ध्याइरहेछ। कति बोझ होला, कति पीडा होलान् जिन्दगीमा, ऊ जिन्दगीमा हेर ऊ थाकिरहेछ। छाती पिटी पिटी लैलाको मजनु झैँ आफ्नो प्यारको भिख ऊ मागिरहेछ। मुखबाट जोरक्त धार बग्दैछ, लुकाएर व्यथा ऊ ढाँटिरहेछ। निदाएछ आँखा मृत्यु त्यो शैयामा, निदाएछन् आँखा मृत्यु त्यो शैयामा, कसैको निम्ति ऊ बाँचिरहेछ। ऊ आफूले आफैलाई पिरहेछ, पिएरै जिन्दगी सिद्ध्याइरहेछ। मानन्द रवागीलाई पनि धन्यवाद छ। नेवार ऋषभले लेख्नुहुन्छ मान भवनबाट, हाल नेवार उइसन मन भावन लेख्नु भएको छ, बहराइनबाट लेख्नु भएको रहेछ। उहाँको नाम चाहिँ सुसन। आज तिम्रो पालो बान्ने, भोलि मेरो पालो छान्ने। आज तिम्रो पालो बन्ने, भोलि मेरो पालो छान्ने, कबड्डी झैँ कबड्डी नै सम्झ यसलाई, जसको बल छ उसले तान्ने। कोखाइ कोखाइ आफै तलतिर मास्तिर हो कि हो धाकै, जताबाट भेटिन्छ बटुलेकै थिए ती सबै। रित्तिए भाँडा सबै सक्यौ, ऐना अगाडि बोल्नलाई धक्यौ। घरको बाघ वनको बिरालो दुश्मनको छेउ बेजती बक्यौ। किन छैन भन माया नै केही, सामना गर्छु जे पर्छ त्यही। व्यर्थमा किन दोमन बनाउँछौ, के गलत देखाऊ के गर्न देऊ सही। आज तिम्रो पालो बन्ने, भोलि मेरो पालो छान्ने, कबड्डी नै सम्झ यसलाई, जसको बल छ उसले तान्ने। नेवार हिसाबलाई पनि धेरै धन्यवाद छ आफ्नो मनका संवेगका निम्ति। मानन्द रवागीका शेरहरू पनि यहाँहरूमा आज राखेँ मैले। फेरि अर्का श्रोताले लेख्नुहुन्छ अन्जान सबी किर्तिपुरबाट, हाल किर्तिपुर काठमाडौँ भन्नुहुन्छ। मुक्तक छोरी भन्छे फेसन सोमा बाबा भाग लिन्छु म, धम्की दिँदै छोरो भन्छ मिस्टर नेपाल बन्छु म। श्रीमती घुर्की लाउँछिन् ब्युटी पार्लर जानलाई, घरमा भने चामल छैन भरे भात खानलाई। अन्जान सबैलाई धन्यवाद छ मुक्तकका निम्ति। त्यस्तै गरी थम राईले गजल लेख्नुहुन्छ। थम कुमार राई एकल यात्री धनकुटा टिन आँखी सल्लाहका हुनुहुन्छ। देखाएर मलाई समस्या देशको बेरोजगारी भयो, जानु पर्दैन बिरानो देश क्षितिज पारी। गरेर दुःख आफ्नै देशमा हामी सँगै बाँच्नुपर्छ। किन जान खोज्दैछौ यार मलाई माया मारी, नमारे कुनै लाज श्रम गरौँला यहाँ बराबरी। नमानेर कुनै लाज शरम गरौँला यहाँ बराबरी, सँगै जिन्दगी बिताउँला बोकेरहरूको भारी। विदेशमा गरे जस्तो दुःख गर्दा कसो नहोला र, तिमी जोत्नु म खनुला बरु आफ्नै खेतबारी। तिमी जोत्नु म खनुला बरु आफ्नै खेतबारी। रामकुमार राई एकल यात्रीले लेखेका यी गजलका शेरहरू हुन्। रामकुमार राईपछि म सुरज कार्कीका शेरहरू राख्छु। बुटोलबाट लेख्नुहुन्छ, अचेल उसका सबै बानी मनपर्छ, उसले गर्ने सबै कुरा कानी मनपर्छ, थाहा छैन अरू खै के के मनपर्छ, तर उसको कोखको सिरानी मनपर्छ। बजारमा फेसनका आए अनेक रूप, कुर्ता सरवाल लगाउने सानी मनपर्छ। माया सबै कहाँ गर्छन् घृणा कसैले, उसले गर्ने हरेक सराहनी मनपर्छ। कतिले सम्झे होलान् कतिले बिर्सिए, उसले भन्ने हितको परानी मनपर्छ। टिनेजमा यस्तै हो सबै सबै मनपर्छ, सबैभन्दा बढी त उसको जवानी मनपर्छ। सुरज कार्कीका मनका सम्वेक हुन्। सुरज कार्कीलाई धेरै धन्यवाद। इन्दिरा खपाङ्गीले सुन्दैछु भन्दै हुनुहुन्छ, इन्दिरा खपाङ्गीलाई पनि धेरै धन्यवाद। सबैलाई धन्यवाद, सुनिदिनु भएकोमा, प्रतिक्रिया दिइरहनु भएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन्छु। र यति बेला म गीत सुनाउँछु श्रेया सोताङको आवाजमा, उदय सोताङको शब्द अनि सङ्गीत सम्वेकमा, उकालो चरौँ या ओह्रालो झरौँ। 11:42 गइसकेको छ रेडियो कान्तिपुरको घडीमा। भाव सम्वेक सुन्दै हुनुहुन्छ तपाईँ नेपालैभरि अनि संसारैभरिबाट। कृष्णसँगै म भूपेन्द्र छु। गीत, गजल, कविता, कथा, ताङ्का, हाइकु, तपाईँका जीवनका संस्मरण विभिन्न बिम्बहरूमा हामीले तपाईँका मनका सम्वेकलाई प्रस्तुत गर्ने अनि गराउने गर्छौँ भाव सम्वेकमा। आज पनि 55 41 905मा टेलिफोनमा तपाईँका मनका सम्वेक लिइरहेका छौँ। अगाडि मैले कार्यक्रमको सुरुवातमा दुईजना श्रोताका मनका सम्वेक राखेको थिएँ। यति बेला टेलिफोनको पालो, तेस्रो श्रोतालाई म टेलिफोनमा स्वागत गर्छु। को हुनुहुन्छ? सँगसँगै तपाईँले रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न पनि नभुल्नुहोला। अर्का श्रोतालाई म स्वागत गर्छु। हेलो,
हजुर दाजु नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
गङ्गा सेजुवाल थानकोट काठमाडौँबाट।
गङ्गा के भन्नुभयो?
सेजुवाल।
सेजुवाल।
हजुर।
गङ्गाजी आराम हुनुहुन्छ?
हजुर। हजुर आराम छु। अनि हजुर नि?
एकदम राम्रो। के सुनाउनुहुन्छ आज हामीलाई?
म चाहिँ गजल सुनाउँछु।
गजल सुनाउनुहुन्छ?
हजुर।
कहिले लेख्नुभयो गजल हो यो?
गजल भर्खर भर्खर यो देशको राजनीतिक अवस्था देखेर भर्खर समसामयिक भन्न मिल्छ।
समसामयिक भन्न मिल्छ?
हजुर।
ल सुनिदिउँ न त।
हजुर हुन्छ, सुरु गरेँ है त।
ल ल,
कुन बाटो हिँड्छ अब देशको कुनै पत्तो छैन, कुन बाटो हिँड्छ अब देशको कुनै पत्तो छैन, बदल्छ कि फाटो कतै भेषको कुनै पत्तो छैन। टुटे आस फुट्यो छाती अब सर्वमासको, टुटे आस फुट्यो छाती अब सर्वमासको, रोकिन्छ कि तय गर्छ भेषको कुनै पत्तो छैन, बदल्छ कि फाटो कतै भेषको कुनै पत्तो छैन। अग्रगामी परिवर्तन चाहेका जनतालाई, अग्रगामी परिवर्तन चाहेका जनतालाई प्रत्येक पलमा लागेको ठेसको कुनै पत्तो छैन, बदल्छ कि फाटो कतै भेषको कुनै पत्तो छैन। प्रतिष्ठाको मिठो फल पाउँछौँ भन्ने आशै आसमा, प्रतिष्ठाको मिठो फल पाउँछौँ भन्ने आशै आसमा, निराश पार्ने नेतृत्वलाई मेसको कुनै पत्तो छैन, बदल्छ कि फाटो कतै भेषको कुनै पत्तो छैन। विगतको कालखण्डलाई हिसाब गरी हेरेपछि, विगतको कालखण्डलाई हिसाब गरी हेरेपछि के पायो के गुमायो त्यसको कुनै पत्तो छैन, बदल्छ कि फाटो कतै भेषको कुनै पत्तो छैन, कुन बाटो हिँड्छ अब देशको कुनै पत्तो छैन। हजुर यति नै।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्।
हामीसँग हुनुहुन्थ्यो गङ्गा सेजुवाल थानकोटबाट। गङ्गा सेजुवाललाई धेरै धन्यवाद आफ्नो मनका सम्वेकका निम्ति। अर्का श्रोतालाई फेरि म टेलिफोनमा स्वागत गर्छु। को हुनुहुन्छ, कहाँबाट हेरौँ। हेलो, हेलो, हजुर नमस्ते,
हेलो, नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म दोस्रो ग्राहक रूपा राई, कैलाली।
दोस्रो ग्राहक
हजुर, योभन्दा पहिलो सोमबार पनि बोलेको थिएँ, त्यही कारणले दोस्रो ग्राहक भने।
रूपा राई, कहाँबाट रूपाजी?
कैलालीबाट।
कैलालीबाट।
हजुर,
हजुर, के सुनाउनुहुन्छ आज?
म सबैले गजल सुनाउँदो रहेछ, तर म पनि अलिअलि लेख्छु। गजलै भनेर म भन्न सक्दिनँ होइन, तर मनमा लागेको कुराहरू केही लेख्न सक्छु, त्यही कारण त्यही भन्छु है त।
ल हुन्छ, सुनाउनुहोस्।
दुनियाँले भाग्य लेख्यो, मैले आफ्नो भाग्य लेख्न सकिनँ। संसारलाई साथ दिएँ, आफूलाई साथ दिने कोही भइदिएन। एक्लै तडपिरहे, छटपटाइरहे, घाउमा मलम घसिदिने कोही भइदिएन। मन रोयो, आत्मा जल्यो, निभाइदिने कोही आइदिएन। संसारमा धेरै माया खोजे, सबैमा खडेरी मात्र पाएँ। एक थोपा आँसु झार्दैमा जीवनको कहानी नसक्दो रहेछ। दोबाटोको कथा लेख्दैमा कहानीको अन्त नहुँदो रहेछ।
हस्, धन्यवाद।
हस् रूपाजी, यहाँलाई धेरै धन्यवाद। हामीसँग कैलालीबाट रूपा राई हुनुहुन्थ्यो, आफ्नो मनका सम्वेक सुनाउँदै हुनुहुन्थ्यो। रूपा राईलाई धेरै धन्यवाद छ आफ्नो मनका सम्वेकका निम्ति। उहाँपछि फेरि अर्का एकजना श्रोतालाई म स्वागत गर्छु, कहाँबाट को हुनुहुन्छ हेरौँ। हेलो हेलो हेलो, 55 41 905।
हेलो, नमस्ते, नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म चाहिँ दुबईबाट चन्द्रकला राई बोलिरहेको छु है। फोन ट्राई गरेको, रिसिभै गरिदिनु हुन्न त हौ।
कहाँबाट भन्नुभयो?
दुबईबाट हो।
दुबईबाट?
हजुर।
के सुनाउनुहुन्छ?
म भावना सुनाउँछु है दाइ।
भावना सुनाउनुहुन्छ?
हजुर।
ल हुन्छ, सुरु गर्नुहोस् तपाईँको भावना।
हुन्छ। आजभोलि सुन्दैछु म नयाँ साथी पाकी छोरे। आजभोलि सुन्दैछु म नयाँ साथी पाकी छोरी, त्यसैले त उनीसँगै आजकल निकै भेट्दैछौ रे। हामी भेट्ने देउरालीमा आजकल निकै धाउँदैछौ रे। हामी भेट्ने देउरालीमा आजकल निकै धाउँदैछौ रे। त्यसैले त सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाँदैछौ रे। त्यसैले त सँगै मर्ने सँगै बाँच्ने बाचा कसम खाँदैछौ रे। हवस् त दाइ, धन्यवाद।
हस्, धेरै धन्यवाद। हामीसँग दुबईबाट चन्द्रकला राई हुनुहुन्थ्यो, उहाँलाई धेरै धन्यवाद। 11:47 गइसकेको छ यति बेला गीत सङ्गीतको पालो। म सुनाउँछु कर्म ग्याल्जेन बमजनको आवाज, कुमार भट्टराईका शब्दमा कर्म ग्याल्जेन बमजनकै सङ्गीत छ रुनु मैले थियो, आजको भाव सम्वेकमा। जता जान्छु मनमा एउटा काँडा बित्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ, हाँसु भन्छु ओठलाई कलेटीले किच्छ। भाव सम्वेक। यो व्यापारिक विश्राम सँगसँगै हामी कार्यक्रमको अन्तिम क्रमतिर छौँ। सहकर्मी कृष्णलाई धेरै धन्यवाद दिन्छु, सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन्छु। आजको भाव सम्वेकमा मैले थुप्रै श्रोताका मनका सम्वेकलाई यहाँहरूमा आज प्रस्तुत गरेँ, सबैलाई धन्यवाद दिन्छु। टेलिफोनमा टेलिफोन गर्ने श्रोतालाई पनि धन्यवाद। छुट्टिने क्रममा म जिन्दगीले हिसाब माग्छ अजर जङ्गमको आवाज सुनाउँछु। भूपेन्द्र महतका यसमा शब्द छन् दीपक जङ्गमको सङ्गीतमा। र आगामी हप्ता फेरि आउँछु। भोलि राति 10 बजेदेखि 11 बजीसम्म कालजयी गीत सङ्गीतमा भेटिनेछु। अहिलेलाई छुट्टिएँ। नमस्कार, शुभरात्रि।